समयमा होस नपुर्याउँदा। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी हजुरहरूको सामुमा अत्यन्त प्रेरणादायी कथा लिएर फेरि उपस्थित भएकी छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन अनुरोध गर्दछु। आजको कथाको शीर्षक छ समयमा होस नपुर्याउँदा। एकचोटि एक गिद्धहरूको बथान आफ्नो आहाराको खोजीमा आकाशमा यताउता उडिरहेका थिए। चारैतिर उड्दा पनि कुनै खानेकुरा नभेटेपछि उनीहरूले एउटा लामो यात्राको लागि उडान भर्ने निश्चय लिए। उड्दा उड्दै उनीहरू एक समुद्र बीचको टापुमा पुग्छन्। जब उनीहरू टापुमा मात्र के ओर्लेका थिए, उनीहरूको खुसीको सीमा नै रहँदैन, किनकि त्यहाँ त प्रशस्त मात्रामा उनीहरूको लागि आहारा थियो। ताजा ताजा माछाहरू, समुद्री जीव, गङ्गेटा, भ्यागुताहरू उनीहरूले त्यहाँ सजिलै भेट्न सक्थे। त्यति मात्र होइन, त्यो टापुमा उनीहरूभन्दा शक्तिशाली जन्तु नभएको हुनाले उनीहरूलाई कुनै कुराको डर, त्रास समेत थिएन। यसरी सजिलै आफ्नो आहारा नजिकै मिल्ने र दिनभरि घाम तापेर आराम गर्न पाएकोमा युवा उमेरका गिद्धहरू अझ धेरै खुसी देखिन्थे। यसरी केही दिन रमाइलो गर्दा गर्दै त्यो टापुमा समय बिताएपछि एक दिन उनीहरू मध्येको एक पाको उमेरका गिद्धले भन्छन्, साथीहरू, यो टापुमा बसेको हुनाले हामी धेरै अल्छी, मोटे र भद्दा भयौँ। त्यति मात्र होइन, अहिले त खानेकुराको दुःख छैन यहाँ त, तर यो टापुमा जुनसुकै बेला जे पनि हुन सक्छ। तसर्थ हामी आफ्नै पुरानो वासस्थानतिर फर्कनु राम्रो हुन्छ। बुढो गिद्धको यस्तो कुरा सुनेर बाँकी गिद्धहरूले उनलाई पागल सम्झिए र हाँसोमा उडाए। यसरी आफ्नो ग्रुपमा एक्लिएपछि त्यो बुढो गिद्ध लामो उडानपछि आफ्नै जङ्गलमा फर्किन्छ। दिन बित्दै गए। एक दिन त्यो बुढो गिद्धलाई लाग्यो कि मर्ने बेला पनि भयो, यो बुढेसकालमा एकपटक अरू साथीहरूलाई किन नभेटु। उनी एक दिन उडेर त्यो पहिलेको टापुमा पुग्छन् त त्यहाँ हेर्न नसकिने स्थिति थियो। चारैतिर भयावह अवस्था थियो। त्यहाँ उनका साथीहरूका लास भुइँभरि छरिएका थिए। एक दुई गिद्धहरू घाइते अवस्थामा छटपटिरहेका थिए। उनलाई अचम्म लाग्छ, होइन के भएछ भन्दै उनी एक घाइते गिद्धको नजिक जान्छ त त्यो गिद्धले भन्छ, दाई हामीलाई माफ गर्नुहोस्, हजुरले हामीलाई आफ्नै जङ्गल फर्कन त भन्नुभएको थियो, तर हामीले मानेनौँ। तपाईँ यहाँबाट गएको केही वर्षपछि मानिसहरूले यस टापुमा हामी गिद्धहरूको सङ्ख्या धेरै भयो भनेर केही चितुवाहरू ल्याएर छोडिदिए। सुरुमा त चितुवाले हामीलाई केही गरेन, तर जब उनीहरूले थाहा पाए कि हामी अल्छी भएका छौँ र उड्न समेत सक्दैनौँ, तब हामी माथि हमला गरेर हाम्रो यो गति बनाए। अब त हामीसँग मर्ने बाहेक कुनै विकल्प छैन, किनकि हामी सुख शैलमा बाँच्दा बाँच्दै यति मूर्ख भएछौँ कि अहिले त हामी भद्दा, मोटो, अल्छी जिउले गर्दा उड्न समेत सक्दैनौँ। आफ्नो साथीहरूको यस्तो कुरा सुनेर मनमा दुःख मनाउ गर्दै बुढो गिद्ध एक्लै आफ्नो जङ्गलतिर फर्कन्छ। यो कथाको मर्म यो हो कि यदि हामीले आफ्नो योग्यता र क्षमताको प्रयोग नगरेर केवल आरामको जिन्दगी मात्र बाँच्न थाल्यौँ भने एक दिन हाम्रो नियति पनि यस्तै हुन सक्छ। आजसम्म दिन सहज छन्, आज जिन्दगी राम्रै चलिरहेको छ भन्दैमा भोलि पनि त्यही अनुकूलता रहन्छ भन्ने छैन। दुनियाँ हर दिन बदलिरहेको छ। यस स्थितिमा हामीले पनि आफूलाई अपडेट गर्दै रहनुपर्छ। अर्को कुरा, हाम्रो शरीर र दिमागको प्रयोग गर्न छोड्यौँ भने यिनीहरूको काम क्षीण हुँदै जान्छ। यसरी लामो समय प्रयोग गरेन भने हतियारमा समेत खिया लाग्छ। त्यस्तै आफ्नो प्रतिभा, क्षमता र कलाको प्रयोग गरिरहनुपर्छ। त्यति मात्र होइन, नियमित परिश्रम गर्ने र पसिना बगाउने मान्छेले नै सही अर्थमा बाँच्नुको मजा लिन्छ।
धन्यवाद। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै प्रेरणादायी कथा लिएर हजुरहरूको सामु आउनेछु। हजुरहरूको दिन खुसी रहोस्, सुखी रहोस्, व्यस्त रहोस् अनि मस्त रहोस्। धन्यवाद।